नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 10 सामाजिक अध्ययन एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत पाठ 5 मा रहेको जनसङ्ख्या र वातावरण बीचको अन्तरसम्बन्ध भन्ने शीर्षकमा केन्द्रित रहेर छलफल गर्दैछौँ। त विद्यार्थी भाइ बहिनीहरूलाई वातावरण र जनसङ्ख्या दुवै शब्दहरू अत्यन्तै सुनेको बुझेको शब्दहरू हुन् र जनसङ्ख्या र वातावरण बीच पक्कै पनि सम्बन्ध हुन्छ नै होला। यससँग सम्बन्धित रहेर आज हामी छलफल गर्छौँ। यस सँगसँगै आज हामीले छलफल गर्ने अन्य विषयवस्तुहरू पनि यससँग सम्बन्धित रहेका छन्। वातावरण प्रदूषण के हो, यो के कारणले हुन्छ, त्यसै गरी जनसङ्ख्या वृद्धिका कारणले चाहिँ वातावरण प्रदूषणमा के प्रभाव पर्छ, त्यो प्रभावहरूको पनि आज खोजी गर्नेछौँ। त्यसै गरी वातावरण संरक्षण गर्नै नसकिने त पक्कै होइन होला, वातावरण संरक्षणका पनि केही उपायहरू होलान्, केही उपायहरू, महत्त्वपूर्ण उपायहरूका सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। त्यसै गरी जनसङ्ख्या र वातावरण बीच सम्बन्ध त छ भनियो, कस्तो सम्बन्ध छ, यो अन्तरसम्बन्धका सम्बन्धमा पनि आज हामी छलफल गर्नेछौँ। र वातावरण संरक्षणमा सबै क्षेत्रको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा व्यक्ति, परिवार, समुदाय, स्थानीय सरकारको के भूमिका रहन्छ भन्ने सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। भाइ बहिनीहरू आफूलाई उपलब्ध, आफूसँग आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू आफ्नो साथमा राखेर पक्कै बसिसक्नु भएको छ। भाइ बहिनीहरूलाई म सबैभन्दा पहिला चित्र देखाउँछु है त। चित्र हेरौँ, तस्बिर हेरौँ, अनि भाइ बहिनीहरूलाई म केही प्रश्नहरू सोध्छु। भाइ बहिनीहरूले यो चित्र देखिरहनु भएको छ। यो चित्र हेर्दै गर्दा भाइ बहिनीहरूले यो चित्रलाई पक्कै पनि सफा राम्रो भनेर भन्नुहुन्न होला। यो फोहोर चित्र छ है। यो सँगसँगै यो चित्र पनि हेरौँ त, यो सफा चित्र छ। हामीले एकछिन अगाडि हेरेको फोहोर चित्र र एकछिन पछाडि हेरेको यो सफा चित्र, यी दुईटामा भाइ बहिनीलाई रोजाउनु पर्यो भने यी दुईटा स्थानमा कुन स्थानमा बस्न मनपर्छ भनेर मैले प्रश्न सोधेँ भने भाइ बहिनीले दिने उत्तर पक्कै पनि दोस्रो चित्र भएको स्थान चाहिँ बडो राम्रो छ, शान्त छ, अत्यन्तै स्वस्थकर जस्तो लाग्यो, त्यहाँको वातावरण पनि अत्यन्तै राम्रो छ भन्ने भाइ बहिनीहरूले उत्तर दिनुहुन्छ। त यो जुन पहिलो तस्बिर हेऱ्यौँ हामीले, यो तस्बिरमा देखिएको जुन फोहोर छ, यो फोहोर आफै आएको त पक्कै होइन। यो फोहोर कसले गर्यो होला त? यो फोहोर पनि मानवले नै गरेको हो। र दोस्रो चित्रमा देखे जस्तै फोहोर नभएको सफा पनि मानवले नै बनाएको हो। यहाँ फोहोर गर्न पनि सकिन्थ्यो। अघिल्लो चित्रमा देखे जस्तै यस्तै फोहोर त्यस्तै फोहोर बनाउन पनि सकिन्थ्यो यो चित्रमा भएको स्थानलाई, तर यसलाई फोहोर नगर्ने पनि मानव नै हो। त्यसकारण फोहोर गर्ने अथवा सफा गर्ने त्यो कुरा त मानवले गर्ने मानवको व्यवहार, मानवको आचरण, मानवको स्वभाव, मानवले गर्ने क्रियाकलापहरूमा निर्भर हुँदो रहेछ। फेरि अर्को चित्र हेरौँ। यो एउटा पानीको मुहान भएको, पानी बग्दै गरेको चित्र भाइ बहिनीहरूले देख्नुभयो। यहाँ पानी बगिरहेको छ। यो भाइ बहिनीहरूलाई यो पानी पिउन पर्ने भयो, प्यास लागेको छ। एउटा यो विकल्प देखियो, यो पानी बग्दै गरेको। अर्को विकल्प देखियो, यो पानी बग्दै गरेको विकल्प। भाइ बहिनीहरूले कुन चाहिँ पानीको स्रोतको पानी पिउनका लागि प्रयोग गर्नुहुन्छ होला, पहिलो अथवा दोस्रो? पक्कै पनि भाइ बहिनीहरूले दोस्रो चित्रमा बग्दै गरेको पानी नै रोज्नुहुन्छ होला। यो किनभने पहिलो चित्रमा देखाइएको पानी फोहोर देखिन्छ र दोस्रो चित्रमा देखाइएको पानी सफा देखिन्छ। यो फोहोर जुन पानी छ, यो पानी उम्रदै आउँदै यसको स्रोतमै फोहोर भएर त पक्कै आएको होइन। यसलाई फोहोर गराउने पनि मानव गतिविधि, मानव क्रियाकलाप नै हुन्। र यसलाई स्वच्छ राख्ने, यसको स्वच्छतालाई जोगाइराख्ने पनि मानव गतिविधि, यसको अनुकूल हुने खालको प्रकारको मानव गतिविधि भएको कारणले यो पानी चाहिँ पिउन योग्य भयो। अब हामीले अहिले यी दुईटा चित्र हेर्दै गर्दा हामीले यो फोहोर बनाउने मानव नै रहेछन् र फोहोर नगर्ने, स्वच्छतालाई कायम राख्ने पनि मानव नै रहेछन्। भनेपछि हामीले वातावरण बिगार्ने कुरा, यी सबै वातावरण प्रदूषणसँग सम्बन्धित चित्रहरू मैले भाइ बहिनीहरूलाई देखाएँ। वातावरण प्रदूषण गर्ने मुख्य कारक तत्त्व भनेको त मानवीय गतिविधिहरू नै रहेछन्, मानवीय क्रियाकलापहरू नै रहेछन्। हामीले चाह्यौँ भने वातावरणलाई सफा बनाउन नि सक्ने रहेछौँ र हामीले चाहेनौँ भने अथवा हामीले विवेक पुर्याएनौँ भने वातावरण दूषित हुँदो रहेछ। यो देखियो। अझै म भाइ बहिनीहरूलाई अर्को एउटा चित्र पनि देखाउँछु। यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरूलाई यो चित्र हेर्दा यो चित्र भएको स्थानमा घुम्न जाउँ जस्तो पक्कै लाग्यो होला। किन लाग्यो भन्दा नजिकै स्वच्छ पानी देखिन्छ, हरियो जङ्गल देखिन्छ, वरिपरि फाँटहरू छन्, यहाँ पहाडको भूगोल देखिन्छ, घरहरू पनि पुराना परम्परागत घरहरू छन्, वातावरण अत्यन्तै स्वच्छ छ, हल्ला पनि छैन, शान्त छ वातावरण, धुवाँ धुलो प्रदूषण पनि केही पनि छैन, अत्यन्तै शान्त ठाउँ, एकदमै मनोरम ठाउँ, सुन्दर ठाउँ त्यस्तो देखिन्छ। यो स्थान चाहिँ घुम्न जान पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ। मलाई पनि यो चित्र हेर्दै गर्दा यो चित्र भएको स्थानमा घुम्न जाँदा निकै रमाइलो हुन्छ होला जस्तो लाग्छ। अनि यो अर्को चित्र हेरौँ त भाइ बहिनीहरू, यो चित्र भएको स्थानमा कति रमाइलो छ। पक्कै पनि हामीले देखेको पहिलो चित्रभन्दा यो दोस्रो चित्रमा भएको स्थानमा घुम्न जान रमाइलो हुँदैन होला। यहाँ धुवाँ धुलो छ, गाडीहरू यति धेरै सवारी साधनहरू गुडिरहेका छन्, यिनीहरूले धुलो उत्सर्जन गर्छन्, धुलो उडाउँछन्, त्यसले गर्दा हाम्रो स्वास्थ्यमा नकारात्मक प्रतिकूल प्रभाव पर्छ। त्यसै गरी यिनीहरूले आवाज निकाल्छन्, यसले ध्वनि प्रदूषण गराउँछ। धेरै भिडभाड छ, अत्यन्तै गाडीहरूको भिडभाड छ, त्यहाँ हिँड्नका लागि ठाउँ छैन, कोलाहल छ, एकदमै असहज जस्तो, अप्ठ्यारो जस्तो लाग्छ। यो अवस्थामा यो त मानवले नै गरेको, मानवीय क्रियाकलापले नै यस्तो अवस्था सिर्जना भएको होला नि त। यी सबै गाडी चलाउने आफै त गाडी चलेको छैनन्, मानवले आफ्नो आवश्यकता पुरा गर्नका लागि, आफूले चाहेको स्थानमा जानका लागि यी गाडीहरूको प्रयोग गरेको देखिन्छ। मानव गतिविधिका कारणले यस्तो हुन सकेको छ, हुन पुगेको छ। र यो जुन वातावरण प्रदूषित वातावरण देखिन्छ, यो पनि मानव गतिविधिकै कारणले, मानव क्रियाकलापकै कारणले प्रदूषित हुन पुगेको हो। अर्को चित्र पनि हेरौँ। यो चित्रमा जुन देखिन्छ यहाँ चाहिँ औद्योगिक क्षेत्र जस्तो देखिन्छ, उद्योग धन्दाहरू, कारखानाहरू यहाँ सञ्चालन भइरहेका छन्। तिनीहरूले अत्यन्तै हानिकारक धुवाँ निकाले जस्तो हामी देख्छौँ। यहाँ धुवाँको मुस्लो निस्किएको छ। यहाँको पानी पनि, यो जुन कारखाना छ, कारखानाको नजिकै भएको पानी जुन खोला जस्तो देखिन्छ, यो पनि अत्यन्तै धेरै दूषित जस्तो देखिन्छ र यहाँ बस्नका लागि अत्यन्तै हानिकारक वातावरण छ। यहाँ मानिसहरू बस्दा यो स्वस्थकर छैन, मानिसहरू बिरामी हुने, विभिन्न प्रकारका रोग व्याधहरूले अप्ठ्यारोमा पार्ने त्यो खतरा देखिन्छ। यसरी हेर्दा हामी अहिलेसम्म जे चित्रहरू हेर्दै गयौँ, मानवीय गतिविधिहरू, क्रियाकलापहरू यदि वातावरणको प्रतिकूल हुने गरी अविवेकपूर्ण व्यवहार क्रियाकलापहरू मानिसले गरेमा वातावरण दूषित हुने रहेछ। प्राकृतिक रूपमा कुनै पनि वातावरण दूषित नहुँदो रहेछ। यहाँ पनि यो पानी त पक्कै स्वच्छ थियो होला, सफा थियो होला। यो स्वच्छ भएको पानीलाई दूषित बनाउने काम त मानवीय गतिविधि क्रियाकलापहरूले नै गरे होला। अब हामी यी सबै चित्रहरू हेर्दा हामी अब वातावरण प्रदूषण यो सबै हुनु चाहिँ हाम्रो वरिपरिको अवस्था प्रदूषित भएको, दूषित भएको, फोहोर भएको, हाम्रो स्वास्थ्यलाई असर गर्ने, प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने खालको भएको भन्ने अवस्थालाई हामी वातावरण प्रदूषण भएको अवस्था भन्दो रहेछौँ। अब हामीले यो वातावरण प्रदूषण भनेको के हो भन्ने सम्बन्धमा कुरा गरौँ, छलफल गरौँ है त। हाम्रो वरपर मानव स्वास्थ्यका लागि प्रतिकूल हुने, मानवलाई दुःख हुने खालको अवस्था सिर्जना हुने परिस्थिति नै वातावरण प्रदूषण हो। त्यो वातावरण प्रदूषणको यो चित्र हेरौँ। यहाँ हेर्दा यो चाहिँ सुक्खा भए जस्तो, जमिनमा अत्यन्तै सुक्खा भएर पानी नपरेर यो धाँजा फाटेको जस्तो हामी भन्छौँ नि, यो धाँजा फाटेको जस्तो देखिन्छ। यो चाहिँ यहाँ जमिनले उर्वरा शक्ति छैन यो जमिनको, यसले कुनै यहाँ केही कुनै कुरा रोप्यो भने यहाँ फल्दैन, यो भूमि प्रदूषण भयो। यो जुन यहाँबाट धुवाँ निस्केको छ, यो धुवाँले गर्दा हावामा यो धुवाँ मिसिन्छ। त्यो हावा हामीले श्वास प्रश्वासको क्रममा हामीले त्यसलाई शरीरभित्र लिन्छौँ, फोक्सोमा हाम्रो यो हावा पुग्छ, त्यसले हाम्रो शरीरलाई रोगी बनाउँछ, यसले असर गर्छ, प्रभाव पार्छ, हाम्रो स्वास्थ्य बिगार्छ, यसले हावालाई दूषित बनायो। यो चाहिँ भूमि दूषित भएको, माटो दूषित भएको अवस्था भयो। यहाँ चाहिँ पानी दूषित भएको, फोहोर भएको जस्तो देखिन्छ यो चित्रमा। यहाँ जमिन पनि दूषित भए जस्तो देखिन्छ। यो चाहिँ भूमि अथवा भूमि प्रदूषण पनि यसले देखाउँछ, सङ्केत गर्छ। त्यस्तै जल प्रदूषण पनि सङ्केत गर्छ। यहाँबाट जुन गन्ध आउँछ, नमिठो गन्ध आउँछ, यसले यो गन्ध त हावासँग गएर मिसिन्छ, त्यहाँ कीटाणुहरू पनि हुन सक्छन्। त्यो कीटाणु सहितको हावा स्वच्छ हावामा गएर मिसिँदा त्यो हावालाई पनि दूषित बनाइदिन्छ र त्यो चाहिँ वायु प्रदूषणको पनि कारण बन्न पुग्छ। यसले मुख्य गरी जल प्रदूषणलाई सङ्केत गर्छ भने त्यस्तै भूमि प्रदूषण र वायु प्रदूषण पनि यसले सङ्केत गरेको छ। अब यो चित्र हेर्दै गर्दा यतापट्टि चाहिँ स्वच्छ वातावरण भएको अवस्था हेर्न सकिन्छ, यता चाहिँ दूषित अवस्था, प्रदूषण भएको अवस्था, वातावरण प्रदूषित भएको अवस्था देख्न सकिन्छ। वातावरण प्रदूषित भएको अवस्था चाहिँ देख्दै उदेक लाग्दो, उरास लाग्दो वातावरण भएको देखिन्छ, यो त्यस्तो देखिन्छ भने यतापट्टिको ठाउँ चाहिँ अत्यन्तै हरियो, शीतल भए जस्तो, सुन्दर भए जस्तो, शान्त भए जस्तो देखिन्छ। भाइ बहिनीहरूलाई यो स्थान वातावरण स्वच्छ भएको स्थान र वातावरण प्रदूषित भएको स्थानमा पक्कै पनि वातावरण प्रदूषित भएको अवस्था त भाइ बहिनीहरूलाई पनि मन पर्दैन, यस्तो स्थानमा रहन बस्न मन पर्दैन। भनेपछि हामीले सोचेको हाम्रो स्थान, हामी बसोबास गरेको आसपासको क्षेत्र पक्कै पनि यस्तो त होइन होला, यस्तो बनाउने कुरामा त हाम्रो भूमिका हुँदैन होला। हामीले यस्तो बनाउनका लागि, स्वच्छ वातावरण भएको अवस्था बनाउनका लागि हामीले गर्ने गतिविधिहरू यसतर्फ केन्द्रित हुनुपर्छ होला। अब हामीले प्रदूषणका धेरै आयामहरू, धेरै पक्षहरू छन्, तीमध्ये मुख्य पक्षहरूलाई हेरौँ। सबैभन्दा पहिला वायु प्रदूषण। वायु भनेको हामीले जुन कुरा देख्दैनौँ, हावा भनौँ। हावा जुन हाम्रो जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। हावा भएन भने हामी केही सेकेन्ड, केही मिनटसम्म मात्रै बाँच्न सक्छौँ। यति महत्त्वपूर्ण हुने हावा दूषित भइदियो भने त यसले त सम्पूर्ण प्राणी जगतलाई नै असर गर्दो रहेछ। यो हामीले सास फेर्ने हावा, हाम्रो वायुमण्डलमा भएको हावामा विषाक्त चिज, हानिकारक चिजहरू मिसिनु, हानिकारक पदार्थहरू मिसिनु नै वायु प्रदूषण हो। यो एउटा चित्र हेरौँ त, के देख्नुहुन्छ? यो के को चित्र होला? यो चाहिँ कारखानाको चित्र हो। कारखानाले सामग्रीहरू उत्पादन गर्दै गर्दा निस्किएको यो हानिकारक धुवाँ हो। हेर्नु त, कालो धुवाँ एकदम मडारिरहेको छ। यो त वायुमण्डलमा मिसिन्छ। यो वायुमण्डलमा मिसिएको हावा जुन यो धुवाँ छ, यो चाहिँ हावासँगै मिसिने भयो। त्यो हावा हामीले श्वास प्रश्वासको क्रममा शरीरभित्र लिने भयौँ र यसले हाम्रो शरीरलाई प्रतिकूल असर पर्ने भयो, हाम्रो स्वास्थ्यमा असर गर्ने भयो। यो यस्तो हानिकारक पदार्थहरू, हानिकारक धुवाँहरू, धुलो, विभिन्न प्रकारको हानिकारक ग्यास, दुर्गन्धसहितको हावा शुद्ध हावामा मिसिएर हावा दूषित हुने अवस्थालाई हामी वायु प्रदूषण भन्छौँ। त्यसै गरी अब अर्को जल प्रदूषण, वायु प्रदूषण जस्तै जल प्रदूषणको पनि कुरा हेरौँ। हावा जत्तिकै पानी पनि हाम्रो जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। पानी भएन भने हामी केही दिनसम्म मात्रै जीवित रहन सक्छौँ, धेरै दिन त सक्दैनौँ, केही घन्टासम्म मात्रै जीवित रहन सक्छौँ। अझ भनौँ, यति महत्त्वपूर्ण पानी हाम्रो शरीरका लागि आवश्यक पर्ने पानी खाना पिउनका लागि मात्रै होइन, खाना बनाउनका लागि, सरसफाइ गर्नका लागि, नुहाइधुवाइ गर्नका लागि, हाम्रो घरमा पालेका चौपाया पशुपक्षीहरूलाई, पशुपक्षीको आहारको लागि, खानाको लागि पनि पानीको प्रयोग हुन्छ, सिँचाइको लागि पनि पानीको प्रयोग हुन्छ। यति महत्त्वपूर्ण जीवनका हरेक क्षेत्रसँग सम्बन्धित रहेको पानीलाई हामीले फोहोर बनायौँ भने ती सबै क्षेत्रमा नकारात्मक प्रभाव पर्छ। यदि हामीले फोहोर पानी हामीले पालेका पशु चौपायाहरूलाई खुवायौँ भने तिनीहरू बिरामी हुन्छन्, हामीलाई ठुलो आर्थिक क्षति हुन्छ। त्यसै गरी हामीले दूषित पानी खेतीपातीमा लगायौँ भने उब्जनी राम्ररी उब्जनी हुँदैन, त्यसले माटोको उर्वरा शक्तिलाई पनि बिगार्छ। त्यस्तै त्यहाँबाट फलेको अन्न अनाज पनि स्वस्थकर हुँदैन, त्यसले हाम्रो स्वास्थ्यलाई पनि असर गर्छ। यदि फोहोर पानीले हामीले कपडा धोयौँ भने हाम्रो कपडा फोहोर हुन्छ, त्यसले हाम्रो शरीरलाई पनि स्वास्थ्यलाई पनि नकारात्मक प्रभाव पार्छ। यसरी हेर्दा जल प्रदूषण पनि हाम्रो लागि अत्यन्तै हानिकारक छ। यो चित्र हेरौँ त, यो जुन चित्र हेर्नुहुन्छ, यो चित्रमा देखिएको जुन पानी छ, यो पानीको स्रोत चाहिँ यो केही शुद्ध देखिन्छ तुलनात्मक रूपमा। यो तुलनात्मक रूपमा शुद्ध देखिएको यो पानी यहाँबाट आएको यति फोहोर पानी मिसिँदा धेरै नै अशुद्ध भयो, धेरै फोहोर भयो, विषाक्त भयो। अब यो पानी नदीमा गएर मिसिएला, त्यो नदीको पानी हामीले विभिन्न प्रयोजनका लागि प्रयोग गऱ्यौँ भने त्यसले त हामीलाई पक्कै असर गर्छ, त्यसले हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर पर्छ, हामी बिरामी हुन्छौँ, हामीले पालेका पशु चौपायाहरू बिरामी हुन्छन्, हाम्रो खेतीपाती बिग्रिन्छ, हाम्रो समग्र मानव जीवनका धेरै क्षेत्रहरू, मानवका धेरै पक्षहरूलाई यसले नकारात्मक असर गर्ने भयो। त्यसकारण शुद्ध पानीमा अशुद्ध अथवा हानिकारक पानी अथवा अन्य पदार्थहरू मिसिएर पानीको शुद्धतामा ह्रास आउने, पानीको शुद्धता बिग्रने अवस्था नै जल प्रदूषण हो। त्यसै गरी अब अर्को हेरौँ भूमि प्रदूषण। भूमि भनेको त जमिन भयो।
जमिन सँगसँगै यसलाई हामी माटो पनि भन्न सक्छौँ। जमिनमा त माटो रहेको हुन्छ। माटोमा केही माटोको उर्वरा शक्ति, माटोको वास्तविक गुण त माटोले त उर्वरा दिने हो, केही कुरा उमार्नलाई सहयोग गर्ने हो। त्यो उमार्न सक्ने शक्ति क्षीण हुने गरी, घट्ने गरी, सकिने गरी, नाश हुने गरी कुनै अर्को पदार्थ, अर्को चिज मिसिनु चाहिँ भूमि प्रदूषण हो। यो चित्र हेरौँ त, यो जमिन छ, यो जमिनमा यो केही विषाक्त पदार्थहरू यो जमिनमा फ्यालिएको जस्तो देखिन्छ, मोबिल जस्तो देखिन्छ। यो पदार्थ यहाँ माटोमा मिसिएपछि यो माटोमा जब मिसिन्छ यो स्थानमा केही पनि उम्रिँदैन। यसले यो माटोको जुन वास्तविक उर्वरा शक्ति छ, प्राकृतिक रूपमा उर्वरा शक्ति हुने जुन माटोको आफ्नो गुण छ, त्यो गुणलाई कमजोर बनाइदिन्छ र बिस्तारै बिस्तारै समाप्त गरिदिन्छ र यो स्थानमा केही कुरा पनि फल्दैन। यो माटोमा जब विषाक्तता हुन्छ, माटोमा जब खराबी आउँछ, यदि यति स्थानको मात्रै माटो खराबी भयो भने त यो यति कुराले समस्या धेरै ठुलो समस्या नपार्ला, तर हाम्रो आसपासमा रहेको सबै क्षेत्रको माटो चाहिँ यसै गरी बिग्रियो, काहीँ पनि केही कुरा नफल्ने भयो भने हामीले के खाने, जीव जनावरहरूले के खाने? यसले यो माटोमा पानी, यहाँबाट पानी बर्खामा परेको पानी अथवा वर्षायाममा परेको पानी यो ठाउँ भएर भिज्दै भिज्दै यहाँबाट बगेर नदीमा मिसियो भने यसले कस्तो असर गर्छ होला? यसले धेरै अरू क्षेत्रहरूमा असर गर्छ। अब यो भूमि प्रदूषण पनि अर्को महत्त्वपूर्ण प्रदूषणको अर्को महत्त्वपूर्ण पक्ष भयो, पाटो भयो। अब अर्को हेरौँ ध्वनि प्रदूषण। ध्वनि भनेको आवाज। हामीलाई कति गीतहरू सुन्छौँ हामी, कति कर्णप्रिय लाग्छ, सुनिरहँ जस्तो लाग्छ। कतिपय रेडियो वाचनहरू, कथा वाचन, उपन्यास वाचनहरू भाइ बहिनीहरूले सुन्नुभएको छ, त्यो पनि सुनिरहँ जस्तो लाग्छ। विभिन्न वाद्यवादन यन्त्रहरू, मादलको ताल, बाँसुरीको ताल, सारङ्गीको ताल, जुन आवाज आउँछ त्यो पनि कर्णप्रिय हुन्छ। तर सबै आवाजहरू कर्णप्रिय हुन्छन् होला त? पक्कै हुँदैनन्। कतिपय आवाजहरूले हामीलाई एकदमै झन्झटिलो बनाउँछ। त्यो आवाज सुन्दाखेरि हामीलाई त्यो आवाज नसुनौँ नसुनौँ जस्तो लाग्छ। त्यसकारण आवाजमा हाम्रो इच्छा विपरीत, हाम्रो इच्छालाई प्रतिकूल हुने गरी आवाज निस्किने कुरा नै ध्वनि प्रदूषण हो। अब यहाँ एउटा चित्रमा भाइ बहिनीहरूलाई देखाउँछु। यो चित्रमा यहाँनिर गाडीहरू अत्यन्तै भिडभाडका साथ गाडीहरू कुदिरहेको हामी सडकमा देख्छौँ। त्यसै गरी यहाँ माइकहरू राखिएको छ। यो माइकमा केही न केही कुरा यसले प्रसारण गरिरहेको छ, आवाज दिइरहेको छ। यहाँ चाहिँ स्पिकरहरू छन्, ठुल्ठुला स्पिकरहरू छन्, यहाँ गीत बजेको हुनुपर्छ। यी सबै कुराहरू ध्वनिका स्रोतहरू हुन्। यहाँबाट तीव्र ध्वनि आउँछ, अत्यन्तै ठुलो आवाजमा ध्वनि निस्कन्छ। यो सबै ठाउँबाट आएको ध्वनिको असर यो बच्चाले, सानो बालकले, यसले यो कुरालाई स्वीकार गर्नै सकेको छैन, सहनै सकेको छैन, कान थुनेको छ यो आवाजको असरलाई, प्रभावलाई रोक्नका लागि। अब हामीले चाहेको आवाज चाहिँ सबैलाई चाहे जस्तो आवाज सुन्न मन हुँदो रहेछ, तर हामीलाई आवश्यकता परेको भन्दा बढी आवाज चाहिँ हामीले आवाजलाई डेसिबलमा नाप्छौँ। त्यो डेसिबल आवाज नाप्ने एकाइ हो। जुन डेसिबलसम्म हामीलाई सबै मानिसको आवाजलाई ग्रहण गर्न सक्ने एकै प्रकारको क्षमता हुँदैन। सामान्यतया 80-90 डेसिबलसम्मको आवाजलाई हामीले सहज रूपमा स्वीकार गर्न सक्ने हुन्छ सामान्यतया। कसैको त्योभन्दा कम 50-60 डेसिबलभन्दा माथिकोले पनि असर गर्ने हुन्छ, कसैले 100-120 डेसिबलसम्मलाई पनि सहन गर्न सक्ने होला। तर सामान्यतया 80-90 डेसिबलभन्दा माथिको आवाज चाहिँ हाम्रो लागि जस्तोसुकै आवाज भए पनि त्यो कर्णप्रिय हुँदैन। त्यसले हाम्रो मानसिक स्वास्थ्यलाई पनि असर गर्छ, शारीरिक अवस्थालाई पनि त्यसले असर गर्छ। यो चाहिँ ध्वनि प्रदूषण भयो। विशेष गरी सहर बजारमा गाडीको अत्यधिक भिडभाड भएको क्षेत्रमा, त्यसै गरी कल कारखानाहरू भएको स्थानमा, त्यस्तै अचेल त मन्दिरमा अन्य अन्य स्थानहरूमा पुराणहरू लगाउँदा पनि ठुलो आवाजमा, चर्को आवाजमा माइक लगाउने चलन छ। त्यसै गरी पिकनिक, भोज कार्यक्रमहरू गर्दा पनि चर्को आवाजमा स्पिकरहरू लगाउने चलन छ। यसले पनि ध्वनि प्रदूषण गराउने काम गर्छ। त्यसै गरी ज्वालामुखी विस्फोटन, बाढी, पहिरो, यी अर्का कारणहरू हुन् ध्वनि प्रदूषणका। अर्को महत्त्वपूर्ण प्रदूषण छ दृश्य प्रदूषण। भाइ बहिनीहरूलाई यस्तो दृश्य मनपर्छ कि यस्तो दृश्य मनपर्छ? हेर्नुहोस् त, यो दृश्यमा माथि बिजुलीका टेलिफोनका तारहरू यताउता झुन्डिरहेका छन्। यहाँ बिजुलीको तार परसम्म टाँगिएको छ। गाडीहरू यत्रतत्र छरिएका छन्। बोर्डमा केही कुरा यहाँ लेखे जस्तो देखिन्छ। बोर्डहरू राखिएका छन्, पोलहरू जथाभावी राखिएका छन्। यहाँ हरियो काहीँ पनि केही देखिँदैन। रोड चाहिँ सफा छ, तर वरिपरिको अवस्था चाहिँ हेर्दाखेरि रमाइलो लाग्ने खालको छैन। तर यहाँ हेर्नुहोस् त, रोड यस्तै रोड देखिन्छ, यस्तै सडक देखिन्छ। त्यो सडकको पेटीमा हरिया रुखहरू रोपिएको छ, यतापट्टि रातो फुल्ने फुलको रुख फुलिरहेको देखिन्छ। यो त घुम्न जाउँ जाउँ लाग्ने ठाउँ देखियो नि त, किनभने यहाँ हामीले हाम्रो आँखाले यसलाई राम्रो देख्यो, यो चाहिँ आँखाले एकदम झन्झटिलो देख्यो। आँखालाई यसले आँखालाई प्रतिकूल असर गर्यो, नकारात्मक प्रभाव पार्यो। त्यसकारण यो दृश्य प्रदूषण चाहिँ विशेष गरी सहरी क्षेत्रहरूमा बढी हुने गरेको छ। यो यस्तो वातावरण भयो भने हामीलाई मानसिक स्वास्थ्यमा यसले सकारात्मक ऊर्जा दिन्छ। यदि यस्तो वातावरणमा हामी दैनिक रूपमा यस्तो वातावरणमा बसिरहेका छौँ, यो दैनिक रूपमा यस्तै स्थानहरू जाने आउने घुम्ने छ भने हाम्रो मानसिक स्वास्थ्यलाई यसले नकारात्मक प्रभाव पार्छ। त्यसकारण सकेसम्म हामीले हाम्रो दृश्य प्रदूषणलाई कम गर्दै हाम्रो आँखाले सहज ठान्ने प्रकारको दृश्यको स्थापना, दृश्यको निर्माण गर्नु हाम्रो कर्तव्य हुन आउँछ। यसले दृश्य प्रदूषणलाई कम गर्ने अथवा हटाउने गर्न सक्छ। अहिलेसम्म हामीले वायु प्रदूषण, जल प्रदूषण, भूमि प्रदूषण, ध्वनि प्रदूषण र दृश्य प्रदूषणको कुरा गर्यौँ। यी सबै वातावरण प्रदूषणका महत्त्वपूर्ण आयामहरू हुन्। यी वातावरण प्रदूषणका कारणहरू चाहिँ के होलान् त? कारणहरूको विषयमा भाइ बहिनीहरूलाई यी प्रदूषणको कारणहरू धेरै थाहा भइसक्यो। हामीले अहिले चित्रहरू हेर्दै छलफल गर्दै गर्दा यी कारणहरू चाहिँ यी हुन् भनेर केही न केही कुराहरू आइसकेकै छन्। तिनै कारणहरूलाई म यहाँ भाइ बहिनीहरूलाई बुदागत रूपमा प्रस्तुत गर्छु। यसको सबभन्दा महत्त्वपूर्ण कारण त वातावरण प्रदूषणको महत्त्वपूर्ण कारण त तीव्र जनसङ्ख्या वृद्धि हो। हाम्रो देशमा पनि केही समय अगाडिसम्म जनसङ्ख्याको वृद्धि दर अत्यन्तै तीव्र थियो। अहिले चाहिँ वृद्धि दर अलिकति कम हुँदै गएको छ। यो जनसङ्ख्या वृद्धि तीव्र हुँदै गर्दा यसले ल्याउने अरू नतिजाहरू छन्। मुख्य कारण चाहिँ वातावरण प्रदूषणको मुख्य कारण तीव्र जनसङ्ख्या वृद्धि नै हो। तीव्र जनसङ्ख्या वृद्धि भएपछि अन्य कारणहरू उत्पन्न हुन्छन्। तीमध्ये अव्यवस्थित सहरीकरण एउटा हो। सहर बजारमा जब जनसङ्ख्याको वृद्धि हुन्छ, मानिसहरूको सहर बजारमा बस्ती बढ्दै जान्छ, रोजगारीको खोजीमा, व्यापार व्यवसायको खोजीमा मानिसहरूको बस्ती चाहिँ सहर केन्द्रित हुन्छ। सहरमा मानिसहरूको बसोबास बढ्न थाल्छ। यसरी बसोबास बढ्दै गर्दा त्यो सहरमा मानिसहरूको बस्ती नदी किनारमा पनि, खुल्ला ठाउँहरूमा पनि बस्ती बस्न थाल्छ, अव्यवस्थित बस्ती बस्न थाल्छ। त्यसले त्यो स्थानमा फोहोर गर्छ। त्यस्तै त्यहाँ वरिपरि भएका प्राकृतिक स्रोतहरू, वनजङ्गलहरूको विनाश हुन्छ। त्यसले भूमि प्रदूषण पनि हुन्छ, त्यस्तै ध्वनि प्रदूषण पनि हुन्छ, वायु प्रदूषण पनि हुन्छ, जल प्रदूषण पनि हुन्छ। अव्यवस्थित सहरीकरण तीव्र जनसङ्ख्याका कारणले, तीव्र जनसङ्ख्या वृद्धिका कारणले अव्यवस्थित सहरीकरण भयो। अव्यवस्थित सहरीकरणका कारणले वातावरणका सम्पूर्ण आयामहरूलाई प्रदूषित बनायो। त्यसै गरी अर्को छ अव्यवस्थित औद्योगिकीकरण। उद्योग धन्दा सबैका लागि आवश्यक छ, तर उद्योग धन्दा स्थापना गर्दैमा हाम्रा आवश्यकताहरू पुरा गर्ने उद्देश्यले उद्योग धन्दाहरू स्थापना हुन्छन्। तर ती उद्योग धन्दाहरू स्थापना हुँदै गर्दा एकातिर हाम्रो आवश्यकताहरू पुरा होलान्, तर मानव स्वास्थ्य, प्राणी स्वास्थ्यलाई त्यसले नकारात्मक असर प्रभाव पुर्याइरहेको हुन्छ। त्यसकारण व्यवस्थित औद्योगिकरण गर्न सकियो भने यसले ठुलो समस्या ल्याउँदैन। तर नेपाल जस्ता देशहरूमा जहाँ जनचेतनाको कमी छ, देशको आर्थिक अवस्था त्यति धेरै मजबुत छैन, जहाँ सुशासनको अवस्था त्यति धेरै मजबुत छैन, त्यस्ता देशहरूमा चाहिँ सहरीकरण अथवा औद्योगिकरण व्यवस्थित हुन सकेका छैनन्। विकसित देशहरूमा सहरीकरण पनि व्यवस्थित भएको छ भने औद्योगिकरणलाई पनि व्यवस्थित बनाइएको छ। व्यवस्थित बनाउनका लागि उद्योग धन्दाबाट उत्पन्न हुने तरल पदार्थ, पानी जुन दूषित हुन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई अझै प्युरिफाइड गरेर, त्यसलाई अझ अथवा प्रशोधित गरेर हानिलाई घटाएर त्यसलाई निष्कासन गर्न सकिन्छ। त्यहाँबाट उत्पन्न हुने आवाजलाई नियन्त्रण गर्न सकिन्छ, त्यहाँबाट उत्पन्न हुने हानिकारक धुवालाई नियन्त्रण गर्न सकिन्छ। अनि त्यो धुवाँ जुन हानिकारक हुँदैन, कम हानिकारक हुन्छ, त्यसले चाहिँ वातावरणमा कम असर गर्छ। र यस्तो बस्तीले प्रदूषण उत्पन्न गर्ने हुँदा यस्तो अव्यवस्थित औद्योगिकरणले प्रदूषण उत्पन्न गर्ने हुँदा मानव बस्तीको नजिकमा उद्योग धन्दाहरू सञ्चालन गर्न हुँदैन। यसले ध्वनि प्रदूषण पनि गर्छ, अन्य प्रकारको प्रदूषण पनि गर्छ। त्यसकारण त्यो प्रदूषणबाट मानवलाई जोगाउनका लागि मानव बस्तीभन्दा टाढा उद्योग धन्दाहरूको स्थापना गरियो भने यसले गर्ने असर प्रभाव कम हुन्छ, यसबाट मानवलाई पुग्ने क्षति कम हुन्छ। त्यसै गरी जनचेतनाको कमी, मानिसहरू विवेकहीन भयो भने प्रकृति बिग्रिने रहेछ। अघि हामीले भन्यौँ यसलाई बिगार्ने पनि हामी, सुरक्षित अवस्थामा स्वच्छ बनाउने पनि हामी। यदि हामीले विवेक गुमायौँ भने हाम्रो लागि यति यति धेरै महत्त्वपूर्ण हावा हामीले बिगार्ने रहेछौँ, हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको हावा बिग्रिने रहेछ, पानी बिग्रिने रहेछ, भूमि बिग्रिने रहेछ। त्यस्तै यसले हाम्रो ध्वनि निकाल्ने, अर्कोलाई प्रभाव असर के पर्छ भन्ने कुरा वास्तै नगरी ठुल्ठुलो आवाजमा माइक बजाइदिने, त्यस्तै स्पिकरहरू बजाइदिने अनि अनावश्यक रूपमा हर्नहरू बजाइदिने, यस्तो अवस्थाले वातावरणलाई दूषित बनाएको छ। हामीले विवेकको प्रयोग गर्ने हो भने प्रकृतिले प्राकृतिक रूपमा प्रकृति अत्यन्तै स्वच्छ छ, त्यसलाई प्राकृतिक रूपमै राख्ने हो भनेदेखि प्रकृति कहिले पनि फोहोर हुँदैन, कहिले पनि दूषित हुँदैन। यसलाई दूषित बनाएको त हाम्रा गतिविधि क्रियाकलापहरूले हो। त्यसकारण विवेक पुर्याउने हो भने विवेक पुर्याउने मानिसहरूको सङ्ख्या धेरै हुने आफैमा फेरि समस्या होइन, जनसङ्ख्या वृद्धि त कारण हो, तर विवेकी मानिसहरूको जनसङ्ख्या वृद्धि भयो भने त उनीहरूले त वातावरणलाई कसरी स्वच्छ बनाउने भनेर जति धेरै व्यक्तिहरू वातावरण संरक्षणका क्षेत्रमा लागे त्यति नै वातावरण संरक्षण हुने हो। त्यसकारण यदि विवेकहीन मानिसहरूको सङ्ख्या चाहिँ थोरै सङ्ख्यामा बढ्यो भने पनि त्यसले वातावरणलाई नकारात्मक असर पार्छ। ती व्यक्तिहरूलाई हामीले चेतना फैलाउन सकियो, विवेक भर्न सकियो भने वातावरणको संरक्षण हुन्छ। त्यसै गरी अर्को छ प्राकृतिक प्रकोप। अघि पनि हामीले भन्यौँ कतिपय प्राकृतिक प्रकोपहरू मानवीय त्रुटिका कारण, कमजोरीका कारणले हुन्छन् भने कतिपय चाहिँ प्राकृतिक रूपमै त्यस्ता प्राकृतिक प्रकोपहरू उत्पन्न हुन्छ। जस्तै भूकम्प आउने कुरामा मानवीय गतिविधिको त्यति ठुलो हात छैन, तर बाढी पहिरो चाहिँ हामीले वृक्षारोपण गरेनौँ अथवा वन विनाश गऱ्यौँ, त्यस्तो अवस्थामा बाढी पहिरो आउन सक्छ। त्यसै गरी आगलागी अर्को प्रकोप हो, जुन डढेलो लाग्छ जङ्गलमा, त्यो डढेलो पनि मानवीय कमजोरीका कारणले, त्रुटिका कारणले डढेलो हुने हो धेरैजसो अवस्थामा। यी कुराहरूमा चाहिँ हामीले सावधानी अपनायौँ भने हुन सक्ने भयो, तर प्राकृतिक रूपमै हुने प्रकोपलाई त कसैले रोक्न सक्दैन। त्यो प्रकोपको कारणले यदि बाढी पहिरो गयो भने त्यो बाढी पहिरोले विभिन्न जङ्गली जनावरहरू, घरपालुवा जनावरहरू, मानिसलाई पनि बगाएर लाने, अनि त्यसले त्योभित्र दूषित हुने, त्यो पानीको स्रोतमा गएर मिसिने, त्यसले पानीलाई दूषित बनाउने, त्यसै गरी हावालाई दूषित बनाउने, यी सम्पूर्ण कुराहरू हुन सक्छन्। त्यस्तै गरी डढेलोले हावालाई दूषित बनाउने, यी कुराहरू हुन सक्छन्। अर्को छ वन विनाश। रुख चाहिँ, वन जङ्गल चाहिँ नेचुरल प्युरिफायर भन्दो रहेछौँ हामी अङ्ग्रेजीमा यसलाई। भनेको यसले प्राकृतिक रूपमा वातावरणलाई सन्तुलनमा राख्ने काम गर्छ। यति अब सामान्य हिसाबले नै हेरौँ न, मानिसलाई अत्यन्तै हानिकारक छ कार्बन डाइअक्साइड। त्यही कार्बन डाइअक्साइड हामीलाई हानिकारक छ, हामीलाई आवश्यक छ अक्सिजन। हामीलाई आवश्यक हुने अक्सिजन वन जङ्गलबाट उत्पन्न हुन्छ, बोट बिरुवाले उत्पन्न गर्छ र बोट बिरुवाको आहार चाहिँ कार्बन डाइअक्साइड हो। यदि हामीले बढीभन्दा बढी वन जङ्गल रोप्यौँ भने, वन जङ्गल बनायौँ भने, संरक्षण गऱ्यौँ भने त्यसले बढीभन्दा बढी अक्सिजन उत्पादन गर्ने भयो। त्यो उत्पादन गरेको अक्सिजनले हाम्रो स्वास्थ्यलाई सहज बनाउने भयो, राम्रो बनाउने भयो। हामीले उत्पादन गरेको कार्बन डाइअक्साइड उसले खाइदिने भयो। यसो हुँदा त वन जङ्गल त हेरौँ त उद्योग जस्तो भएन र। कार्बन डाइअक्साइड खाइदिने, हानिकारक ग्यासलाई खाइदिने अनि हाम्रो लागि लाभदायक ग्यासलाई उत्पादन गरिदिने, त्यस्तो खालको फ्याक्ट्री पो रहेछ त, त्यस्तो खालको उद्योग पो रहेछ त वन जङ्गल त। त्यसकारण जति बढी वन जङ्गल भयो त्यति बढी हामी स्वस्थ हुन्छौँ, त्यति बढी वातावरण सुरक्षित हुन्छ। तर वन जङ्गल विनाश भयो भने, भूक्षय भयो, वन जङ्गल विनाश भयो, रुख कटान भयो, वन फडानी भयो भने चाहिँ त्यसले वातावरणलाई दूषित बनाउँछ, वातावरणलाई जोगाएर राख्न सक्दैन भाइ बहिनीहरू। अब यी समग्र मुख्य कारणहरू भए, त्यस्तै अन्य कारणहरू पनि छन्, जस्तै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन तथा मेसिनरी साधनहरूको अत्यधिक प्रयोग हुनु। अहिले हामीले सडकमा देख्छौँ पेट्रोलियमबाट चल्ने गाडीहरूले धुवाको मुस्लो फ्यालिरहेका हुन्छन्, त्यसले वातावरणलाई दूषित बनाउँछ, हावा दूषित हुन्छ, आवाज निकाल्छन्, त्यसले ध्वनि प्रदूषण हुन्छ। त्यो अवस्था चाहिँ वातावरण दूषित बनाउनका लागि कारक तत्त्व हो। त्यो पेट्रोलबाट चल्ने सवारी साधन हुन् अथवा मेसिनरी औजारहरू हुन्। मेसिनबाट पनि सामग्रीहरू उत्पादन हुन्छन्। सामग्री उत्पादन चाहिँ हामी गर्छौँ, तर हाम्रो आवश्यकता पुरा गर्दै गर्दा त्यसले कहाँ असर गरेको छ भन्ने कुरा ख्याल गरिदिनु। त्यसले ध्वनि प्रदूषण गरेको हुन्छ, उद्योग धन्दाबाट विभिन्न हानिकारक तरल पदार्थहरू निस्किन्छ, त्यो पनि हामीले अगाडि नै भनिसकेका छौँ। त्यसै गरी हाम्रो त कृषि प्रधान देश, कृषिमा धेरै उत्पादन गर्नका लागि हामी रासायनिक पदार्थहरू, कीटनाशक विषादीहरूको अत्यधिक प्रयोग बढाउन थालिएको छ आजभोलि। अहिले सजगता आएको छ, चेतना आएको छ, मानिसहरूले केही कमी त गरेका छन्, तर यो कृषि क्षेत्रमा रासायनिक र कीटनाशक पदार्थको प्रयोग गर्दै गर्दा त्यो हामीले हाम्रो बाली त सप्रेला, तर पानीले बगाएर त्यसलाई पानीको स्रोतमा लान्छ। त्यो कीटनाशक विषादी अथवा रासायनिक पदार्थ त्यो पानीलाई पनि त्यसले दूषित बनाउँछ। त्यहाँबाट जुन ग्यास निस्कन्छ त्यसले हावालाई पनि दूषित बनाउँछ र त्यसले जमिनको उर्वरा शक्तिलाई पनि नष्ट गरिदिन्छ। यसरी हेर्दा कृषिमा रासायनिक र कीटनाशक पदार्थको प्रयोग चाहिँ हानिकारक देखिन्छ। यसले पनि वातावरण प्रदूषणलाई सहयोग गरेको छ। जथाभावी फोहोर फ्यालेको कारणले पनि जमिन पनि फोहोर हुन्छ, हावा पनि फोहोर हुन्छ, त्यस्तै पानी पनि फोहोर हुन्छ। त्यो भाइ बहिनीहरूले देख्नु भएको छ। डढेलो, बाढी, पहिरो र ज्वालामुखी विस्फोटन पनि अघि हामीले भन्यौँ, यो पनि प्राकृतिक प्रकोपभित्र पर्ने कुरा हो। यसले पनि प्रकृतिलाई असर गरेको छ, वातावरणलाई दूषित तुल्याएको छ। त भाइ बहिनीहरू, अब अहिले हामीले छलफल गर्दै गरेका विषयवस्तुहरूलाई चित्रमा पनि हेरौँ। सबैभन्दा पहिला यो हेरौँ त, यहाँ मानिसहरूले के गरिरहेका छन्? यहाँ रासायनिक र कीटनाशक पदार्थको प्रयोग गरेका छन्। यसरी फ्याल्दै गर्दा यसले त हावा पनि दूषित बनाउला, जमिन पनि दूषित बनाउला, यसले चाहिँ प्रभाव पारेको छ। त्यसै गरी यो हेर्नुहोस् त, फोहोरको अनुचित व्यवस्थापन। यसरी फोहोर फ्याल्दै गर्दा के हुन्छ होला? यसले पनि अघि हामीले भनिसक्यौँ, यो चित्र मात्रै हामीले हेर्दा पनि थाहा पायौँ, यसले यहाँबाट पानीको स्रोतमा पनि यहाँबाट यो फोहोर पुग्ला, यसले हावामा पनि दूषित पदार्थ फैलाउँछ, जमिन त बिगार्ने नै भयो। यहाँ अघि हामीले हेरेको भिडभाड यहाँ पनि छ। त्यसै गरी यो पनि अर्को भिडभाड भयो, एउटा कल कारखाना, अर्को पेट्रोलियम सवारी साधन, यसले पनि दूषित बनाउँछ वातावरणलाई। डढेलो, बाढी, पहिरो तथा ज्वालामुखी यी प्राकृतिक प्रकोपहरू हुन्, यिनीहरूले पनि वातावरणलाई दूषित बनाउँछन्। यो हेर्नुहोस् त, यो चाहिँ डढेलो हो, जङ्गलमा डढेलो लागेको छ। यो डढेलोले यहाँ धुवाँ निकालेको छ। यो धुवाँ वातावरण हाम्रो हावामा, शुद्ध हावामा गएर मिसियो भने यसले दूषित बनाउँछ, यसले चाहिँ हाम्रो वायुमण्डललाई नै दूषित बनाउँछ। त्यसै गरी यो ज्वालामुखी विस्फोटन हो। यो कति कालो धुवाँ, कति दूषित धुवाँ निस्केको छ हेर्नुहोस् त। यो गएर हाम्रो वायुमण्डलमा मिसिन्छ। यही हामीले सास लिने क्रममा, श्वास लिने क्रममा यसैलाई हामीले शरीरभित्र लिन्छौँ अनि यसलाई हामीलाई बिरामी तुल्याउँछ। अब जनसङ्ख्या र वातावरणको असर के हुन्छ त भन्दा तीव्र जनसङ्ख्या वृद्धि भयो भने अघि हामीले भन्यौँ वातावरण प्रदूषण हुन्छ। कति प्रकारको वातावरण प्रदूषण हुँदो रहेछ त्यो हामीले हेरिसक्यौँ। जब जमिनमा दूषित हुन्छ जमिन, यसले उत्पादकत्वमा ह्रास आउँछ, उत्पादनै हुँदैन। उत्पादन हिजो पोहोर साल, गत साल जति भयो अहिले त्यति हुँदैन, अर्को साल त्योभन्दा कम हुन्छ। अनि जनसङ्ख्या बढेको बढै गर्ने, उत्पादन चाहिँ कम भएको भइ गर्ने भएपछि त यो त उल्टो सम्बन्ध भयो नि त, यसले हामीलाई समस्या ल्याउँछ। त्यसै गरी प्राकृतिक प्रकोपको जोखिम, वन जङ्गल नहुने हो भने बाढी पहिरो आउने भयो, खडेरी लाग्ने भयो, पानी नपर्ने भयो, कहिलेकाहीँ अत्यधिक पानी पर्ने, कहिले पानी नै नपर्ने, सुक्खा हुने, यस्तो अवस्था आउने भयो। रोग तथा महामारीको वृद्धि हुने, प्रदूषण भन्ने बित्तिकै रोग महामारी हामीले सम्झिहाल्छौँ। जब हावा विषाक्त भयो त्यसले हाम्रो शरीरमा असर गर्ने भयो, जब पानी विषाक्त भयो त्यसले हाम्रो शरीरमा असर गर्ने भयो, खाना विषाक्त हुँदा हाम्रो शरीरलाई असर गर्ने भयो, त्यसले हामीलाई दीर्घरोगी पनि बनाउन सक्ने भयो, कहिले लामो समयसम्म निको नहुने रोग पनि लाग्न सक्ने भए, कहिले तत्काल लाग्ने महामारी जस्ता रोगहरू पनि लाग्न सक्ने भए। अब यति धेरै अप्ठ्यारो अवस्था रहेछ, वातावरण दूषित भयो भने अप्ठ्यारो हुँदो रहेछ। अब वातावरण संरक्षण गर्न चाहिँ के गर्नुपर्छ होला त? संरक्षणका उपायहरू हेरौँ है त। जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। हामीले बुझेका कुराहरूलाई अरूलाई पनि बुझाउनु पर्यो। त्यसमा कुन निकायले गर्ने भन्दा व्यक्तिले गर्दा पनि भयो, परिवारले, समुदाय जसले गर्दा पनि भयो। त्यसै गरी वन विनाशलाई नियन्त्रण गर्ने र खाली रहेका ठाउँहरूमा वृक्षारोपण गर्ने। त्यसो भयो भने वन जङ्गलको क्षेत्र विस्तार हुन्छ र यसले वातावरणलाई सन्तुलित बनाउँछ। जल सम्पदाको संरक्षण गर्ने, पानीको स्रोतमा फोहोर गर्ने अथवा पानी भएको ठाउँमा दूषित पानी ल्याएर मिसाइदिने, खोला त्यस्तै पोखरी अनि तालहरूमा दूषित स्रोत ल्याएर मिसायो भने त्यो त दूषित भइगयो। सकेसम्म यसको शुद्धता स्वच्छतालाई कायम राख्नुपर्छ। फोहोरको उचित व्यवस्थापन गर्ने, फोहोर कुहिने र नकुहिने छुट्याउने, कुहिनेलाई मल बनाउने, नकुहिनेलाई फेरि पुनः प्रयोग गर्ने, पुनः चक्रण गर्ने, यो त भाइ बहिनीहरूलाई थाहा छँदैछ। यति गर्यो भने फोहोरले दुःख दिँदैन हामीलाई, फोहोरबाट त हामीले मोहर कमाउन सक्छौँ। जथाभावी लगाएर फोहोर फ्यालिदियो भने यसले वातावरण दूषित बनाउँछ। त्यसै गरी व्यवस्थित औद्योगिकीकरण गर्ने, उद्योग धन्दालाई अघि मैले भने बस्तीभन्दा टाढा त्यसले गर्ने असरलाई कम गर्दै उद्योग धन्दा सञ्चालन गर्नुपर्छ। त्यस्तै व्यवस्थित सहरीकरण, सहर पनि सहरलाई मानिसहरूको बस्ती को व्यवस्थापन गर्न पर्यो, फोहोर कहाँ फ्याल्ने, कहाँ दिशा पिसाब गर्ने, टोयलेटको व्यवस्था, शौचालयको प्रबन्ध उचित प्रबन्ध गर्ने र मानिसहरूको अनावश्यक भिडलाई नियन्त्रण गर्ने नीति चाहिँ सरकारले पनि बनाउनुपर्छ र हामी पनि त्यसमा सचेत हुनुपर्छ। त्यति भयो भने फोहोरको व्यवस्थित विसर्जन हुन्छ, अन्य खालको समस्या पनि यसले सिर्जना गर्दैन भाइ बहिनीहरू। र जनसङ्ख्या र वातावरणबीच वातावरण अन्तर सम्बन्धित छन्। जनसङ्ख्याका कारणले वातावरणलाई प्रभाव पर्छ, वातावरण राम्रो भएन भने त्यसले मानवलाई नै असर गर्ने हो। यसलाई एकपटक चार्टमा हेरौँ है त। जनसङ्ख्या मानवका अविवेकी क्रियाकलापले वातावरणमा नकारात्मक प्रभाव पर्छ। जति अविवेकी जनसङ्ख्या बढ्छ त्यति वातावरणलाई प्रभाव पर्छ। वातावरण भनेको चाहिँ प्राणी जीवनका लागि आवश्यक स्वच्छ हावा र शुद्ध पानी वातावरणबाट प्राप्त हुन्छ। हेर्नुहोस् है त, मानवको सङ्ख्या बढ्ने बित्तिकै त्यसले वातावरणमा नकारात्मक प्रभाव पार्ने भयो र वातावरण चाहिँ यति आवश्यक रहेछ कि त्यो प्राणीका लागि वातावरण नभई नहुँदो रहेछ। हावा, पानी लगायतका कुराहरू, आवास। अब यी दुई चाहिँ अन्तरसम्बन्धित रहेछन्। जनसङ्ख्या बढ्यो भने वातावरणमा असर पर्ने, वातावरण राम्रो भयो भने जनसङ्ख्यालाई फाइदा हुने। हेर्नुहोस् त कस्तो सम्बन्ध रहेको रहेछ। जनसङ्ख्या जति बढी भयो वातावरण त्यति कमजोर हुँदै जान्छ, समस्या हुँदै जान्छ है त। यसरी हेर्दा जनसङ्ख्या अविवेकी जनसङ्ख्या बढ्नु भनेको वातावरणमा असर पुर्याउनु रहेछ। जति वातावरण संरक्षण गर्दै जान्छौँ त्यति जनसङ्ख्या स्वच्छ हुने, खुसी हुने अवस्था सिर्जना हुँदो रहेछ। अब वातावरण संरक्षणमा कसले के के गर्ने त? आज हामी अंश भन्न लगाउँ। खासमा सबैको भूमिका हो, व्यक्ति, परिवार र समुदायको भूमिका के हुन्छ त? हेरौँ है त। फोहोरको उचित व्यवस्थापन तथा प्रदूषण नियन्त्रण गर्ने, व्यक्तिले, परिवारले, समुदायले सबैले फोहोरलाई व्यवस्थापन गर्नु पर्यो नि। घर परिवारमा उत्पन्न हुने फोहोर, समुदायमा उत्पन्न हुने फोहोरलाई सरसफाइ गर्ने, बढार्ने, त्यहाँको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हाम्रो सामूहिक निर्णय हुनु पर्यो। घरको फोहोरलाई परिवारले व्यवस्थित गर्ने, समुदायको फोहोरलाई समुदायले व्यवस्थित गर्ने। वन जङ्गलको संरक्षण र वृक्षारोपण गर्नु पर्यो। आफ्नो वरिपरि रहेका खाली ठाउँहरूमा वृक्षारोपण गर्ने र त्यहाँ भएको रुख बिरुवालाई संरक्षण गर्ने, नकाट्ने, त्यो पनि व्यक्ति, परिवार र समुदायको एकमुष्ट जिम्मेवारी हो। रासायनिक मल तथा कीटनाशक पदार्थको प्रयोगमा हामीले कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। यो कसले गरेको छ अरूलाई सम्झाउनु पर्यो। व्यक्ति व्यक्तिबीच सम्झाउने, समुदायमा एक खालको यसो गरौँ है भनेर सरसल्लाह गर्ने हो भने यो कुरा नियन्त्रण हुन्छ। जनचेतना तथा प्रबुद्धीकरण कार्यक्रम सञ्चालन गर्ने। जनचेतना फैलाएर मात्रै नहुँदो रहेछ, बुझाउनै पर्ने रहेछ। भाइ बहिनीहरूलाई टु नो भनेको जान्नु मात्रै, टु अन्डरस्ट्यान्ड भनेको बुझ्नु। जानेर मात्रै भएन, बुझ्नै पर्यो, व्यवहारमा अवलम्बन गर्नै पर्यो। त्यसका लागि प्रबुद्धीकरण पनि जरुरत रह्यो, बुझ्नु पर्यो कि सबैभन्दा पहिला। अब वातावरण संरक्षणमा स्थानीय सरकारको भूमिका के छ त्यो पनि छलफल गरौँ। व्यक्ति, परिवार र समुदायको कुरा त गऱ्यौँ। प्रभावकारी नीति निर्माण गर्ने र त्यसको सफल कार्यान्वयन गर्ने हो भने आफ्नो पालिका 753वटा पालिका छन्, स्थानीय सरकारले आफ्नो पालिकाभित्र मात्रै वातावरण संरक्षण गर्ने नीति बनाएर कार्यान्वयन गरिदिने हो भने त हरेक पालिका राम्रो हुँदै जाँदा 753वटै पालिका राम्रो भए देशै राम्रो भइगयो नि। त्यसकारण पालिकाको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। सरसफाइ, वृक्षारोपण तथा यस्तै विभिन्न अभियानहरू सञ्चालन गर्ने, त्यसो गर्यो भने मानिसहरूलाई चेतना पुग्छ र मानिसहरू विवेक प्राप्त गर्छन् र वातावरण संरक्षणमा लाग्छन्। आवश्यक स्रोत साधनको व्यवस्थापन तथा प्रयोग गर्ने, यति गरियो भने त्यहाँ स्थानीय स्तरमा जति स्रोत साधन छ त्यसलाई उचित तरिकाले प्रयोग गर्ने, जनताहरूलाई पनि नागरिकहरूलाई पनि परिचालन गर्ने हो भने वातावरण अत्यन्तै सहज तरिकाले वातावरणको संरक्षण गर्न सकिन्छ। र प्राविधिक सहयोगको उपलब्धता भनेको यदि डढेलो लाग्यो भने दमकलको व्यवस्था गर्ने, त्यस्तै कुनै जङ्गलको सुरक्षा गर्ने अथवा वृक्षारोपण गर्नुपर्ने छ भने त्यसको लागि आवश्यक औजारहरू उपलब्ध गराउने, यस्तो गर्यो भने जनतालाई परिचालन गरेरै पनि प्राप्त गर्न सकिन्छ, वातावरण संरक्षण गर्न सकिन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी एउटा अभ्यास गरौँ। भाइ बहिनीहरूलाई अभ्यासका लागि मैले केही प्रश्नहरू राखेको छु, ठिक बेठिक छुट्याउनु पर्ने हुन्छ, अभ्यास गरौँ है त। बाटो, नदी, पोखरी जस्ता सार्वजनिक स्थलहरू स्थानीय सरकारले सफा गर्नुपर्छ, ठिक कि बेठिक?
स्थानीय सरकारले त सफा गर्नु पर्छ, अरूले पनि गर्छ पर्छ, त्यसकारण यो बेठिक हो है। विद्युतीय सवारी साधनको प्रयोगले अत्यधिक वायु प्रदूषण हुन्छ। सम्झिनुहोस् है, विद्युतीय सवारी साधन हो होइन? विद्युतीय सवारी साधनले त वायु प्रदूषणलाई कम गर्छ, त्यसकारण पेट्रोलियम सवारी साधनहरूले चाहिँ वायु प्रदूषण बढाउँछ। तीव्र जनसङ्ख्या वृद्धि वातावरण प्रदूषणको मुख्य कारण हो। जनसङ्ख्या वृद्धिले वातावरण प्रदूषण हुन्छ हो, हामीले त्यही कुरा छलफल गऱ्यौँ, पक्कै हो। कृषिमा विषादीको प्रयोग गर्दा वातावरण दूषित हुन्छ, हो कि होइन होला? हामीले भन्यौँ कीटनाशक पदार्थ, रासायनिक पदार्थको प्रयोगले वातावरण दूषित हुन्छ, यो पनि ठिक। वृक्षारोपणले प्रदूषणलाई बढाउँछ, यो चाहिँ ठिक कि बेठिक? यो त गलत नै होला। वृक्षारोपणले त प्रदूषणलाई घटाउँछ। त भाइ बहिनीहरू, आज हामीले वातावरण र जनसङ्ख्याका बिचको अन्तरसम्बन्ध र यससँग सम्बन्धित विविध क्षेत्रहरूको सम्बन्धमा चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले अब आफ्नो वरपरको वातावरणलाई संरक्षण गर्ने कुरामा आफूले पनि पहल गर्नुहुनेछ र अरूलाई पनि वातावरण संरक्षणका लागि सजग गराउँदै, सचेत बनाउँदै विवेकपूर्ण विचारलाई प्रयोग गर्नुहुन्छ भन्ने आशासहित अहिले बिदा। हस्त नमस्कार।